आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 गतिको निर्वाचनमा हुर्मती पराजय भोगेसँगै नेपाली काङ्ग्रेस गम्भीर सङ्कटमा फसेको छ। विशेष महाधिवेशन गरेर पार्टीको नेतृत्व हत्याएका सभापति गगन थापाले पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुपर्ने आवाज काङ्ग्रेसभित्र उठिरहेको छ। उता पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको मौनताले विशेष महाधिवेशनलाई मान्यता दिएको छैन। आज मैले इतिहासकै रक्षात्मक र गम्भीर मोडमा पुगेको नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमाथि विमर्श गर्दैछु र मसँग साथमा हुनुहुन्छ काङ्ग्रेस नेता पूर्व मन्त्री शङ्कर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ दीपकजी।
चुनावमा पराजय भोगेर आउनुभयो
पराजय भएको अवस्था छ, पराजित भएको अवस्था छ,
छ, पराजित भन्नुभयो, भोट पुगेन, दिएनन्, तपाईँहरूलाई जनताले पत्याएनन्।
भोट पुगेर मतदाताहरूको विश्वास प्राप्त भएन भनौँ न।
किन काङ्ग्रेसलाई, तपाईँलाई मात्र होइन, काङ्ग्रेसका रुख चिन्ह नि अहिले लडखडायो क्या, यसो कोल्टिएर एउटा जरोसम्म चाहिँ छ, अरू जरा सबै।
अब हेर्नुहोस् के छ भने दीपकजी, यसको लामो पृष्ठभूमि छ मेरो विश्लेषणमा, मेरो बुझाइमा। मौजुदा संसदलाई विघटन गर्ने अवस्थामा मुलुक पुग्नु, अर्थात् एक प्रकारले भन्दा समग्रमा गत भाद्र 23 र 24 गतेको जुन परिस्थिति निर्माण भयो, यो अप्रत्याशित र भयानक तपाईँको चाहिँ ऐतिहासिक एउटा चाहिँ दुर्घटनाको रूपमा त्यो ती दिनमा ती घटनाहरू घटे, 23 र 24 त्यो घटना घट्यो। त्यसैको पृष्ठभूमिमा संसद विघटन भई गत फागुन 21 गते निर्वाचन सम्पन्न भयो। यो एकतर्फबाट यो बडो नियोजित र सुनियोजित रूपमा नेपालमा यो परिस्थिति सिर्जना गरिएको अवस्था रहेछ। तर हामी सत्तामा बस्दै गर्दा यो कुराको हामीले सूचना पाएनौँ, यो कुराको जानकारी हामीलाई भएन, कहाँनिर हामी चुक्यौँ, त्यो एउटा पाटो भयो। त्यसै परिस्थितिमा तपाईँ के छ भने कङ्ग्रेस पार्टीभित्र फेरि एउटा विशेष परिस्थिति उत्पन्न भयो अथवा गराइयो, जसको बावजुद के भयो भने पार्टीमा समग्रमा मन वचन कर्मले एकताको परिस्थिति निर्माण सायद हुन सकेन र निर्वाचनमा जुन किसिमले जुन प्रयोजनको लागि निर्वाचनको परिस्थिति निर्माण गरिएको थियो, त्यो प्रयोजनलाई पुरा गर्नको लागि नेपाली कङ्ग्रेस पार्टी पराजित हुनु अनिवार्य थियो। त्यसकारण काङ्ग्रेस पार्टी पराजित, अविगत पनि नभनिहालौँ, पराजित हुनु आवश्यक थियो र काङ्ग्रेस पराजित भयो र हामी पराजित भयौँ,
त्यसलाई काङ्ग्रेसको यो अभिगत हुन आवश्यकै थियो। संसदीय राजनीतिमा अङ्कगणितमा तपाईँहरू अब होइन, अब 38 सिट हो होइन, 38 सिटे काङ्ग्रेस भन्नुपर्ने हुन्छ क्या। संयोग चाहिँ यस्तो पऱ्यो, 38% तपाईँहरू विशेष महाधिवेशनमा सहभागी हुनु भएन अस्ति काङ्ग्रेसमा, 3800 सिट हात पारिरहेछ फेरि अहिले संयोग पनि परेको छ।
अब यसलाई जसरी बुझौँ।
यो विशेष महाधिवेशनको अघिको कुरा गर्नुभयो तपाईँ, भयो कि गराइयो त? त्यो गराइएको
अनि मेरो विचारमा अब हुन त हामी निर्वाचनमा गयौँ, पार्टीका सबै पक्ष, जो पार्टीभित्रका विभिन्न पक्षहरू थिए, समूहभित्रका सबै नेता साथीहरू चुनावमा हामी सहभागी भयौँ। गगन थापाजीकै हस्ताक्षरबाट प्राप्त उम्मेदवार टिकटको आधारमा हामीले उम्मेदवारी दियौँ, चुनावमा सहभागी भयौँ। तर के छ भने फेरि पनि भन्छु, नेपाली कङ्ग्रेस पार्टीलाई यो ठाउँमा ल्याउनु थियो। यो कुरा हामी सम्पूर्ण काङ्ग्रेसका जिम्मेदार तहमा बसेका नेता साथीहरू बुझ्न जरुरी छ, गम्भीर रूपमा मनन गर्न जरुरी छ, किनभने पार्टीको भविष्यको लागि पनि यो कुरालाई हामीले अब समयमा बुझ्न सकेनौँ र कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामीबाट गल्ती भएको छ र कहाँनिर हामी प्रयोग भइरहेछौँ, त्यो कुराको हामीले राम्रोसँग पार्टीको आन्तरिक जीवनमा समीक्षा गरेनौँ र भएका त्रुटि गल्ती र चाहिँ अरूको लागि भए हामी उपयोग हुँदै गर्दाको परिस्थितिलाई हामीले सुधारेनौँ भने पार्टीको भविष्य सुनिश्चित छैन।
भनेपछि ओहो, हामी कहाँ कहावत छ नि, नरह्यो बाँस नरह्यो नबजे बाँसुरी भन्ने। अहिले काङ्ग्रेस त्यही छैन, न बाँस रह्यो न बाँसुरी बज्छ।
किनकि तपाईँको भने अब चुनावको परिणाम सायद कसैले पनि यो फागुन 21 को निर्वाचनमा यस प्रकारको नतिजा निस्किन्छ भन्ने अनुमान थिएन, तर परिणाम आइसक्यो।
त्यो त हात लागिसक्यो तपाईँलाई हात लागिसक्यो
त्यस कारण म भन्दैछु, अनुमान कसैले पनि गर्न नसक्यो। स्वयं जुन पार्टीले आज भारी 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 जुन पार्टीले यस्तो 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 दिवजी, जुन पार्टीले आज जो भारी चुनावको परिणाम हामीले स्वीकार गर्दै गर्दा जुन पार्टीले आज भारी बहुमत ल्याएको छ, सायद त्यो पार्टीकोलाई पनि थाहा थिएन यो प्रकारको परिणाम आउँछ।
होइन। काङ्ग्रेसको आजको हालत के हो भने, हामी हजुरबाले सुकामा घिउ खाएको थिए, अहिले मेरो हात सुन्नुहोस् भन्ने अवस्थामा तपाईँहरू काङ्ग्रेसहरू हुनुहुन्छ।
मैले भन्न खोजेको कुरा के छ भने यो म फेरि भन्छु, जुन शक्तिले, जुन जुन शक्तिहरूले र शक्तिले आज मुलुक नेपाललाई यो ठाउँमा पुर्याउने काममा भूमिका खेलेका छन्, उनको प्रधान भूमिका छ ती शक्तिहरूको।
उनले भने भन्दा 32 सिट बेसी आएको उसलाई पनि।
उनीहरू अब के चाहन्छन्, नेपालसँग के चाहन्छन्, नेपालमा कस्तो परिस्थिति निर्माण गर्न चाहन्छन्। अब अहिले भारी मतले चुनाव जित्ने पार्टीका नेताहरूको अथवा संसदहरूको भूमिका कस्तो रहन्छ त्यसको समीक्षा गरेपछि धेरै कुरा स्पष्ट हुन्छ।
अनि सोझै भनिदिनु न, अमेरिकाले एमसिसी सम्झौतापछि सैन्य सहयोग एसपिपी ल्याउन खोजेको छ, भारतले नेपालको प्राकृतिक स्रोत सम्पदामाथि केही हिस्सा खोजेको छ, ती काङ्ग्रेस एमालेका सरकारले दिएनन्, त्यसकारण हाम्रो यो अभिगत भयो भन्न खोज्नुभएको अथवा गराइदिए भन्नुभएको?
एउटा कुरा के छ भने, एउटा कुरा दिपकजी, तपाईँ र मेरो बिचमा सुन्नु तपाईँ र मेरो बिचमा धेरैपल्ट संवाद भएको छ होइन, हामी छलफल गरेका छौँ नि।
सोझै भन्नु न, सोझै तपाईँ मन्त्री भइसकेका मान्छे,
मैले सधैँ भन्ने गरेको छु, हाम्रो भूराजनीतिक अवस्था, भूराजनीतिक परिवेश, नेपालको जुन अवस्था छ नि भौगोलिक रूपमा निश्चित रूपमा बाह्य शक्तिको स्वार्थ छ। हाम्रा छिमेकीको नि हामीमाथि स्वार्थ छ, विश्वका शक्तिहरूको नि हामीमाथि स्वार्थ छ। हामी कहाँनिर चुकिरहेको छौँ भन्दा हामीले देश, आफ्नो मातृभूमिलाई, आफ्नो देश र आफ्नो देशवासीलाई शिरमा राखेर राजनीतिमा हामीले भूमिका खेल्न सकेनौँ अथवा खेलेनौँ।
अथवा यसो भनौँ न, काङ्ग्रेस एमाले करिब 35 वर्ष यो देशमा माओवादी समेत जोडेर 35 वर्ष सत्ता चलाए। 35 वर्ष चलाउँदा भ्रष्टाचार नियन्त्रण गरिदिया भए, सुशासन कायम गरिदिया भए, विकास निर्माण त नेपालमा भइरहेछ, रोजगारी सिर्जना गरिदिएको थियो भने त तपाईँहरूको यो हविगत शिला खोज्नुपर्ने काङ्ग्रेस त बन्नुहुन्थेन होला नि त भन्न खोजेको।
अब हेर्नुहोस्, अब सुन्नु केही पनि के अब सुन्नुहोस्, अब अहिले कस्तो
अनि त्यो चाहिँ तपाईँ नगर्ने, अब भूराजनीतिका कारण हामीलाई कर्नमा पुर्याइदिए भनेर उन्मुक्ति पाउनुहुन्छ शङ्कर भण्डारीज्यू?
अहिले सुन्नु एउटा भन्दैछु, त्यो भन्नु म त्यसरी भने होइन, मैले त्यसरी भने मैले भनिसकेँ त हामीले गल्ती गरेका छौँ, हामी चुकेका छौँ, किन हामीले देश र जनतालाई शिरमा राख्न सकेनौँ भनेको छु त।
अब
मैले गल्ती कमजोरी भएकै छैन भनेको छैन। त विकास निर्माणको कुरा गर्नुहुन्छ भने अहिले त के देखियो भने हामीले कतिपय कुरा विकासकै सन्दर्भमा जनतालाई आकाशलाई आवश्यक पर्ने सेवा र सुविधा जुन कुरा हामीले पुरा गरेका छौँ त्यसको नै कुनै गनिमत भएन, त्यसको नै गणना भएन, त्यसको नै कुनै माने रहेन। बुझ्नुभयो नि कुरा। कतिपय अझ हामीले मानवीय संवेदनशीलता
विकास गर्दा भोट पाइँदो रहेछ भन्ने पनि स्थापित भयो यसपालि।
कतिपय अति जोखिममा परेका मानव अथवा नागरिक अथवा जनता अथवा मतदातालाई हामीले जोखिम मुक्त गरेका कतिपय हाम्रा भूमिकाले पनि कुनै अर्थ राखेन। त्यसै मैले भन्न के खोज्दैछु भन्दा सत्य कुरा हो, हामीले केही नगरे भन्ने कुरा हो। नेपाली कङ्ग्रेस पार्टी नै हो जुन पार्टीले सरकार बनाउँदै गर्दा मुलुकमा आर्थिक सुशासन चाहिन्छ भनेर अख्तियार अनुसन्धान आयोग जस्तो संवैधानिक आयोग बनाउने काङ्ग्रेस पार्टीको सरकार होइन, काङ्ग्रेसको अवधारणा होइन। त्यही आयोगले कतिपय काङ्ग्रेसका नेताहरूलाई अभियोजन लगाएको अवस्था होइन। के भोलि चाहिँ अब देशमा भ्रष्टाचारको शून्य हुन्छ भने सुनिश्चित परिस्थिति निर्माण हुन्छ भने के ग्यारेन्टी छ? सुधार गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। त्यो क्रमशः चाहिँ त्यो सुधार गर्दै जानुपर्ने विषय त छँदैछ, महत्त्वपूर्ण एउटा पाटो हो, तर विषय त्यो मात्रै होइन, देखाइएको विषय त्यो हो। के दलहरूबाट अथवा दल भने पार्टी र फेरि पार्टीको प्रतिनिधि भने फरक विषय हो। पार्टीको नेतृत्व गरेर देशको नेतृत्व गर्दै गर्दा केही व्यक्तिबाट भएका कमी कमजोरीको पृष्ठभूमिलाई आधार बनाएर, परिस्थितिलाई आधार बनाएर जुन भयानक किसिमको दुर्घटना देशमा घटाइयो नि, यो कुनै पार्टी विशेषको कुरा हो र काङ्ग्रेसको मात्रै कुरा हो र? सिंहदरबार जलाएको छ त, देश जलाएको छ त। त्यस कारण के छ, यो कुरा सामान्य कुरा हो। तर देश जलाउन लाग्नेहरू को को थियो र ती सिंहदरबार जलाउनेहरू कोसँग आबद्ध छन्, कोसँग जोडिएका छन् र तिनको भूमिका के छ देखिया छैन निर्वाचनमा? उदाहरणको लागि मैले भनेको
तपाईँ काङ्ग्रेसहरू चाहिँ यो बिचमा कित्ता क्लियर गर्नु भएन क्या?
जस्तै
जस्तै एमाले के भन्यो भने केपी ओलीको नेतृत्वमा हामी जाने हो, देश जलाउने र देश बनाउनेहरूको बिचको चुनाव हो भनेर उसले भन्यो। तर एमाले पनि देश बनाउने भन्थ्यो आफूलाई, उसको व्याख्यामा जलाउनेहरूलाई नै जनताले मत दिए। जनता चाहिँ के छ भने जलाउनेहरूकै पक्षमा उभिए,
त्यो भन्न मिल्छ, अहिले त्यो भन्न मिल्छ किन त्यो प्रमाण छ।
किनभने त्यो उभिन चाहिँ तपाईँहरूले बाध्य पार्नुभयो नि त।
जस्तो
काङ्ग्रेसले संसद पुनर्स्थापना पनि उभिन सकेन।
होइन, हाम्रो पार्टीमा कमजोरी भएको छ। मैले 23 र
तपाईँले अघि भन्नुभयो हठात तपाईँ त्यो संसदको प्रतिनिधि सभा सदस्य, तपाईँले पनि मलाई संसद चाहिन्छ भन्न सक्नु भएन नि त।
सुन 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 चाहिन्छ सुन्नु सुन्नु, हामीले होइन
यही संसद मलाई चाहिन्छ, मेरो 84सम्म मेरो अवधि हो, मलाई हठात बलात् चाहिँ मलाई चाहिँ विघटित गरियो भन्न तपाईँको पनि स्वर चाहिँ किन दब्यो, किन क्या?
सुन्नु सुन्नु सुन्नु, हामीले संसद पुनर्स्थापना होइन, हामीले संसद पुनर्स्थापना हुनुपर्छ भनेर हस्ताक्षर गरेका छौँ, सर्वोच्चमा रिट हालेका छौँ, त्यहाँ म पनि पर्छु।
तपाईँहरू पनि विदेशीकै चेपुवामा हो तपाईँहरूको।
सुन्नुहोस् कुरा के छ भने 23 र 24 गते भयानक दुर्घटना, भयानक परिस्थिति देशमा घटिसक्यो। काङ्ग्रेस पार्टीमाथि त्यत्रो प्रहार भएको छ संस्थागत रूपमा, त्यही घटनाको सन्दर्भमा। 26 गतेबाट हामी पार्टीभित्र विशेष महाधिवेशनको प्रक्रियामा जवाफ ढङ्गले गयौँ। पार्टीमा त्यहीँभित्र खलबल त भयो भयो। यसको म भन्छु अत्यन्त यो पार्टीभित्रको छलफलको र बहसको विषय हो। त्यस कारण तपाईँसँग यति मात्रै भन्छु, अहिले म देशभरका साथीहरूलाई आग्रह गर्छु, यो परिस्थिति किन आयो पार्टीमा, किन आयो?
विशेष महाधिवेशन किन गरियो भन्ने कुरा गर्नुभयो।
विशेष महाधिवेशन गर्ने माग गर्ने पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूको वैधानिक व्यवस्था छ पार्टीको विधानमा, तर कुन परिवेशमा, कुन परिस्थितिमा सिङ्गो काङ्ग्रेस जलिरहेको थियो, सिङ्गो काङ्ग्रेसमाथि भौतिक र साङ्केतिक हमला भइरहेको थियो, त्यसको समीक्षातिर नलागिकन, त्यसको पृष्ठभूमिको हामी पुगेर त्यसको विश्लेषण गर्नतिर नलागिकन हामी हठात विशेष महाधिवेशन किन गर्यौँ?
भनेपछि सोझै भन्नु, जुन शक्तिले बालेन्द्र शाहको नेतृत्वमा यो देशमा अगाडि बढाउन चाहिरहेको छ त्यो शक्तिलाई बाधक बन्छ भनेर, स्पिड ब्रेकर बन्छ भनेर काङ्ग्रेसलाई लगेर डुबाइदिए, फसाइदिए लगेर, त्यही हो तपाईँहरूको कुरा।
किनभने 46 साल हामी 46 सालदेखि नै षड्यन्त्रको भूमिमा फस्दै आयौँ, हामीले गल्ती गर्दै आयौँ, अरूलाई मात्रै दोष दिनु भयो, हामी त्यसका साक्षी त फेरि हामी नै हो, कारक त हामी नै हो। तर
चोखिने के गरी त अब काङ्ग्रेस सुनपानी कसरी चोखिने के?
आत्मसमीक्षा गरौँ, पार्टीलाई शिरमा राख्नुपर्छ। कुनै पनि व्यक्ति पार्टीभन्दा माथि आफूलाई ठान्नु भएन। पार्टीकै कारणले हामीले भूमिका पाएको हो र पार्टीभन्दा माथि, यसमा फेरि पार्टीभन्दा माथि देशलाई राखौँ।
तपाईँले अघि मैले संसद पुनर्स्थापना सही गर्ने एउटा म भन्नुभयो, तर त्यो मत काङ्ग्रेसमा बलशाली नै भएन, तपाईँले सही त गर्नुभयो के?
सुन्नुहोस् न, काङ्ग्रेसमा मात्रै आश्चर्यको सुन्नु, काङ्ग्रेस सुन्नुहोस्, हाम्रो तत्कालीन प्रतिनिधि सभाका स्पष्ट बहुमत सदस्यहरूले, काङ्ग्रेस लगायत त अन्य दलका स्पष्ट बहुमत सदस्यहरूले स्पष्ट रूपमा माग गरिसकेको विषयलाई सर्वोच्च अदालतले त्यसलाई किन समयमा निरूपण गरेन?
कसले रोक्यो?
अदालती प्रक्रियामा सांसदहरूले त्यो प्रक्रिया अगाडि लैसकेपछि, अदालतमा पुगिसकेपछि अदालतले समयमा त्यसको निरूपण किन गरेन? किन गरेन?
भनेपछि यो षड्यन्त्रमा पछिल्लो समयमा आएर अदालत जलेको अदालत पनि संलग्न भयो, जलाइएको अदालत पनि संलग्न भयो।
अब यसको पटाक्षेप हुँदैछ, हुन्छ, अनिवार्य छ, समय लाग्ला।
भनेपछि न्यायालयमाथि पनि प्रश्न उठ्यो।
किन तपाईँको संसद विघटन असंवैधानिक छ भनेर बहुमत तत्कालीन संसदका सदस्यहरूले, संसद सदस्यहरूले माग गरेपछि समय फागुन 21 गतेको निर्वाचन, 21 गतेको निर्वाचनभन्दा पहिले त्यसको निर्णय हुनु पर्दैन सर्वोच्चबाट?
22 गते पेशी तोक्यो।
पर्छै पर्दैन। सर्वोच्चमा सांसदहरूले अपिल गरिसकेपछि त्यसको निरूपण निर्वाचनभन्दा पहिले हुनु पर्दै पर्दैन।
भनेपछि रासोपाका नवनिर्वाचित तपाईँकै महामन्त्रीलाई हराएका सस्मित पोखरेलले के भन्नुभएको छ सार्वजनिक रूपमा भने, बालेन्द्र शाहलाई चुनाव जिताउन, प्रधानमन्त्री बनाउन नेपाली सेनाको सहयोग छ भनेर उहाँले सार्वजनिक भन्नुभयो। उहाँको शब्द सापट्टि लिएर भने सेनापतिकै निर्देशनमा त्यति बेला सर्वोच्च अदालतले त्यो न्याय निरूपण गरेन, यसो भनौँ।
अब त्यसको पटाक्षेप हुँदै जान्छ, पक्कै हुन्छ, मलाई विश्वास छ।
भनेपछि
केही समय लाग्ला।
23-24 गतको आन्दोलनले सर्वोच्चको भौतिक संरचना जल्यो, तर सर्वोच्चको न्याय निरूपणको न्यायिक मन भन्छ नि होइन, न्यायिक मन चाहिँ अस्ति संसद विघटनको विरुद्ध परेको फैसलामा न्याय नदिएर मर्यो
सर्वोच्चले निर्णय गरेर पर्थ्यो पर्थेन, तपाईँसँग म प्रश्न गर्दैछु।
होइन, उसको न्यायिक मन भन्छ क्या, न्यायिक मन भन्ने एउटा शब्द हुन्छ।
अपिल बहुमत सांसदहरू, तत्कालीन संसदका बहुमत सांसदहरूले अपिल जानको अर्थ फागुन 21 गतेभन्दा पहिले तिमी त्यसको निरूपण गर भने होइन र गर्नुपर्ने विषय होइन।
यसो भनौँ, 23-24 को आन्दोलनले सर्वोच्च घाइते भएको थियो, जलेको थियो, अहिले मरेतुल्य हो सर्वोच्च।
म त्यसमा धेरै जिम्मेदार सदस्य नाताले सर्वोच्चको सर्वोच्चतालाई, न्यायालयको सर्वोच्चतालाई म सम्मान गर्छु। तर सत्य कुरा के हो भने न्यायालयले समयमा त्यो चाहिँ विषयको निरूपण किन नगरेको, मुद्दाको निरूपण किन नगरेको प्रश्न छ नि त।
भनेपछि यो पनि काङ्ग्रेस एमाले हराउने एउटा साजिस अन्तर्गतै उसले फैसला गरेन।
अहिले म त्यसमा पनि म जान चाहन्न, समयले त्यो कुरा प्रश्न पार्ने नै छ। तर यति कुरा भन्छु, सिंहदरबार जलाउनु अपराध हो, देश जलेको हो, त्यसको वैधानिक र न्यायिक रूपमा त्यो अपराधीहरूलाई दण्डित गर्नु अनिवार्य छ, हुनुपर्छ, जोसुकै होस्।
अब त्यसपछि तपाईँहरूलाई न्याय नदिएको कुरा अर्को अपराध हो।
म यति भन्छु, यति सुन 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 होइन, त्यस्तो त्यो पनि होइन।
तपाईँलाई फेरि अब सर्वोच्चका बारेमा धेरै नबोल्नु भन्ने हाम्रो चाहिँ मानहानीको मुद्दा लाग्छ।
एउटा हाम्रो मर्यादा र संस्कारको कुरा हुन्छ, सुन, एउटा चरित्रको कुरा हुन्छ।
मैले सर्वोच्च अदालतको होइन न्यायिक सर्वोच्चतालाई सम्मान गर्दै मैले के चाहिँ गर्छु भने सर्वोच्च अदालत फेरि दोस्रोचोटि जल्यो, संसद पुनर्स्थापना मुद्दा फैसला नगरेर।
हामी सर्व न्यायालयलाई हामी सम्मान गर्छौँ। सर्वोच्च सुन, दुईवटा कुरा भन्छु, दुईवटा कुरा नेपाली जनताले अब भोलि बुझ्लान्, नागरिक सचेत नागरिकले भोलि बुझ्लान्। बडो दुर्भाग्य, मैले त बारम्बार भनिरहेको छु, यो देशमा तथाकथित प्रायोजित मानवाधिकारवादी छन्, विश्लेषकहरू छन् क्या यहाँ, जो प्रायोजित छन् निश्चित रूपमा दलाल छन् तिनीहरू बोल्दैनन्। छानबिन आयोग किन बनायो? छानबिन आयोग किन बनायो? गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग किन बनेको र त्यो आयोगको रिपोर्ट चुनाव पछि आउने हो? एकातिर दलहरू दोषी, तत्कालीन सरकार दोषी, प्रचार भएको छ, जनतालाई त्यो कुरा व्यापक प्रचार गरिरहेको छ संस्था सरकारी तहबाट। दोषी को को कसरी भन्ने कुरा आउनु पर्दैन चुनाव अघि, जनताले थाहा पाउनु पर्दैन, किन आएन?
भनेपछि यसो भनौँ न,
सर्वोच्चले समयमै निरूपण नगर्ने मुद्दाको जो चुनावभन्दा पहिले हुनु पर्थ्यो, अनिवार्य थियो, आयो छानबिन आयोग हामीले मान्थ्यो, मानेको छौँ नि त, मान्यौँ नि त, त्यसले रिपोर्ट प्रतिवेदन चुनावभन्दा पहिले सार्वजनिक गरेर जनताले हेर्थे नि त, किन नगरे? कुरा हामी स्पष्ट छ। विषय के छ महत्त्वपूर्ण भन्दा हाम्रा मतदाताले, आम नागरिकले त्यो कुरा कहिले बुझ्ने हो?
23-24को घटनापछि बालेन्द्र शाहजीलाई प्रधानमन्त्री बन्नुहोस् भन्ने माग थियो। बालेन्द्र शाहजीले सुशीला कार्कीको नाम प्रस्ताव गर्नुभयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। बालेन्द्र शाहजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिनु भयो। सुशीला कार्कीजीले बालेन्द्र शाहलाई प्रधानमन्त्री हुने गरी चुनाव गराएर झन्डै 2/3 मत ल्याउने वातावरण निर्माण गरिदिनु भयो। तपाईँहरूको यही भन्न खोज्नुभयो।
होइन, सुशीला कार्की एउटा निमित्त पात्र हुनुहुन्छ उहाँ होइन, जुन जुन जुन
सुशीला कार्कीको पछाडि त प्रधान सेनापति पनि त हुनुहुन्छ नि त, किन प्रधान सेनापतिले हो नि त अहिलेसम्म सत्ता हस्तान्तरण भएको छैन है।
जुन जुन शक्ति जुन सुन्नु सुन्नु दिपकजी, कुरा प्रष्ट, दक्षिण होस् पश्चिम होस्, दक्षिण होस् पश्चिम होस्, यहाँ अरूको नाम यी पात्र मात्रै हो, जोसुकै हुन्, दक्षिण होस् पश्चिम होस्, के प्रयोजनको लागि संसद विघटन गराउने अवस्थामा पुर्याएर देश सिंहदरबार जल्ने परिस्थिति जलाउँदै संसद पुनर्विघटन गरी चुनावमा लैयो मुलुकलाई र परिणाम पनि आइसकेको छ।
तपाईँ र मैले वार्ता गरिरहँदा सुशीला कार्कीबाट निर्वाचित सत्ता।
केही समय हामी हेरौँ, इन्ट्रेस्ट के हो शक्तिहरूको हामी हेरौँ, तर हामी यो कुरा स्पष्ट छौँ। हाम्रो पार्टी पनि समस्या छ, सुधार गर्नु अनिवार्य छ। हाम्रो पार्टीभित्र पनि विकृति छ, त्यसलाई सुधार गर्नु अनिवार्य छ। भन्दै गर्दा हामी यो पनि स्पष्ट छौँ, देशभन्दा माथि कोही हुँदैन, देशको लागि आवश्यक परे बलिदान दिन हामी तयार छौँ। हामीलाई म त स्पष्ट छु, काङ्ग्रेसभन्दा माथि नेपाल छ भन्ने मान्छे हो म, अहिले पनि भन्छु, भोलि पनि भन्छु र त्यसको लागि लड्छु पनि।
सोझै भन्नु न, अहिले पश्चिमाहरूको दक्षिण सूर्य दक्षिणायन भएको अवस्था रहेछ है।
अब पहिले यसै प्रसङ्गमा म आज भगवान् श्री पशुपतिनाथमा प्रार्थना गर्छु। मध्यपूर्व अहिले युद्ध भइरहेछ, लाखौँ लाख हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको रक्षा गर्नुहोस् श्री पशुपतिनाथ। सरकारको ताल यही हो। अब युद्ध अझ कति समय चल्ने यो थाहा छैन। बारम्बार खाडी मुलुकमाथि इरानबाट आक्रमण भइरहेछ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको रक्षा गर्नुहोस् श्री पशुपतिनाथ, म प्रार्थना गर्छु।
चुलोमा धुवाँ बल्न छोडिसक्यो नेपालको।
र कुरा के छ, देखिया छ नि त, यो देखिया छ नि त, विश्व राजनीतिक परिवेशमा शक्ति सन्तुलनमा अहिले व्यापक फेरबदल आइरहेछ। हामी अब बडा महाराज पृथ्वीराज शाहले त्यो बेलामा यहाँ त दुर्भाग्य राष्ट्र निर्माता बडा महाराज पृथ्वीराज शाहलाई म काङ्ग्रेसभित्र पनि मलाई बडो पीडा छ क्या, काङ्ग्रेसभित्र दिपकजी राष्ट्र निर्मातालाई सम्मान गर्ने चरित्र भएन काङ्ग्रेसमा। आज काङ्ग्रेस कुन ठाउँमा पुग्यो?
के काङ्ग्रेसले के के बाटो आयो त?
त्यसकारण सुन्नु, बडा दुई ढुङ्गापछि तर भने अहिले चीन र भारत विश्व महाशक्ति आर्थिक रूपमा सामरिक रूपमा पनि चीन अगाडि धेरै अगाडि बढिसक्यो, रसियाको ठाउँमा छ, पश्चिम अमेरिका एउटा पोजिसनमा छन्। उनीहरूको बिचको द्वन्द्व प्रतिस्पर्धा होडबाजीको चपेटमा हामी छौँ जियोग्राफिकल्ली। त्यो त सत्यको त्यसको प्रभाव हो यो।
तर त प्रभाव पनि यस्तो परेछ कि जनताको मनमा चाहिँ कसरी छिर्यो होला नि तिनीहरू? त्यो काङ्ग्रेस एमाले छिराइदियो नि त होइन?
अब हेर्नुहोस्, मैले होइन भने नि, म एउटा कुरा बुझेँ, मैले एउटा कुरा मैले बुझिसकेँ होइन भने त सुरुमा नि अलिकति मैले त साङ्केतिक रूपमा भने मैले कति मानवीय रूपमा हामीले त आफूले गरेर कर्मको हिसाब खोज्नु हुन्न, तर चुनावमा त त्यसको नि हिसाब हुँदो रहेछ।
भोट त जनताले हाल्दैका हुन् नि होइन? कि त्यो तपाईँको भोटप्रति नै तपाईँहरूको
एकातिर कुनै ठाउँमा केही भएको छैन। म सांसद भएको 2 वर्ष 9 महिना सांसद भएको थियो, के गरिस् खोइ यो काम भन्ने प्रश्न त आयो कुनै ठाउँमा, स्वाभाविक छ। तर कुनै ठाउँमा त हेर्नुहोस्, यति मानवीय रूपमा पनि विकास मात्रै होइन, जनतालाई त्यो पीडाबाट त्यो अत्यन्त विषम परिस्थितिबाट राहत दिने काम पनि गर्दा त्यसको हिसाब भएन। यो हिसाब मैले बुझाएको छु।
बैरी बैरी भए तपाईँहरूका लागि जनता।
बैरी पनि भन्दिनँ म, यो चेतना र सोच कसरी यो किसिमको विकास भयो, म त्यो कुरा मैले बुझ्न सकेको छैन। त्यस कारण मैले भन्न छु, अहिले हामी बडो अप्ठ्यारो, झन् झन् अप्ठ्यारो परिस्थितिमा छौँ। दुर्भाग्य हाम्रो उल्टो भयो क्या देशमा। हिजोभन्दा आज राम्रो हुनुपर्थ्यो, आजभन्दा भोलि राम्रो हुनुपर्छ, तर हामी ठिक विपरीत, हिजोभन्दा आज खराब, आजभन्दा भोलि खराब, झन् झन् खराब छौँ।
उल्टो उल्टो दिशा हो हाम्रो यो।
र अर्को कुरा के भन्छु भने मलाई बडो सुन, बडो के छ भने म दलहरूबाट कमी कमजोरी भएको छैन भन्दै भन्दैन, फेरि कमी कमजोरी भए त्यो कुरा म हिम्मतका साथ भन्छु, तर त्यही आधारलाई टेकेर जुन विध्वंस मचाउने काम भयो, अझ विध्वंसको बाटोमा मुलुकमा विध्वंसको परिस्थितिमा मुलुक धकेल्ने काम भएको छ नि, भौगोलिक विखण्डन, जातीय द्वन्द्व, धार्मिक कलहको परिस्थिति निर्माण हुँदैछ नि विषम रूपमा, प्रायोजित रूपमा, नियोजित रूपमा, त्यो चाहिँ बडो काली लाग्दो र भयावह परिस्थिति हुँदैछ।
सरकार बनिसकेका छैन। यी तपाईँले भनेका
सो म भन्छु उल्टो बाटोमा छौँ नि अहिले हामी। हेर्नुहोस् त, मलाई बोल्दैन भने हेर्नुहोस् त, विश्वको दोस्रो धनी आर्थिक सम्पन्न मुलुक, समृद्धि सुधार भएको मुलुक चिन उत्तरमा छ।
अब भनेपछि तपाईँहरू
चौथो आर्थिक हैसियत भएको शक्तिशाली मुलुक दक्षिणमा छ। यति सानो भूगोल, चान्चुन 3 करोड जनसङ्ख्या भएको देश, यति धनी देश दायाँ र बायाँ छिमेकी हुँदा हामी कति आर्थिक रूपमा अगाडि बढिसक्नु पर्थ्यो। त्यहाँ हामी त्यहाँ कहिले हाम्रो चिन्तन गऱ्यौँ, त्यो विषयमा कहिले बहस गऱ्यौँ, कहिले हाम्रो त्यसमा हाम्रो दृष्टिकोण त्यहाँ ध्यान पुग्यो? सधैँ बाह्य शक्तिको दक्षिण पश्चिमको दोस्रो मलाई मतलब छैन, तिनको स्वार्थको भुमरीमा पस्दै पद प्राप्तिको लालचमा डुबेर आज मुलुक यो ठाउँमा पुर्यायो नि त।
काङ्ग्रेस पनि फसेकै हो पश्चिम र दक्षिणको स्वार्थमा।
फसेका छौँ त हामी,
के केमा फस्नुभयो भनिदिनु न, के केमा फस्नुभयो
फस्यौँ त हामी यहाँ भनेको हामीले यही कुरा देशको आर्थिक पक्षमा हामीले चिन भारतसँग बहस गर्नुपर्ने, राजनीतिक विषयमा मात्रै बहस गऱ्यौँ, अमेरिकादेखि सबै ठाउँमा सिधा कुरा गरौँ कि अब लुकाउनु पर्ने कुरो के बाँकी छ?
भनेपछि तपाईँहरू काङ्ग्रेस हिँडेको बाटो, काङ्ग्रेसले अपनाएको मार्गचित्रै खराब भयो, त्यसकारण मुलुक यहाँ जल्यो।
मैले आजभन्दा 3 वर्ष पहिले पोखरामा हाम्रो क्षेत्रीय भेलामा भनेको थिएँ, हाम्रो सम्पूर्ण नेताहरू त्यहाँको सामुन्ने मैले भनेको थिएँ, गलत बाटोमा गइरहेछौँ, सुधारौँ, काङ्ग्रेस पनि सङ्कटमा पर्दैछ, मुलुक फस्दैछ, यही अवस्था, यही पारा हो भने, यही ताल त हाम्रो चाहिँ तरिका हो भने देश अझ सङ्कटमा आउँदैछ। म कुनै भविष्य द्रष्टा त होइन, कुनै त्यो दूर विचारक पनि म होइन, तर आत्माले देखेको कुरा भनेको थिएँ, आज त्यो भइरहेछ। काङ्ग्रेस विशुद्ध रूपमा आफ्नो वैध स्तम्भकालदेखि जुन सैद्धान्तिक हाम्रो धरातलभन्दा बाहिर गएर जुन अवस्था त्योभन्दा बाहिर गएको हो नि त,
भने काङ्ग्रेस सैद्धान्तिक विचलनमा फस्यो, त्यसकारण मुलुक यहाँ पुग्यो भन्न खोज्नु भएको।
एउटा कारण त्यो पनि
भनेपछि संविधानको प्रस्तावनामा तपाईँले त विमति राख्नु भएको छ, त्यही कुरा नै हो तपाईँले उठाउनु पर्ने।
हो, एउटा विषय त्यो पनि हो नि। विश्वको सुन्नुहोस्, आज हामी सबभन्दा कमजोर मुलुक, विश्वको सबभन्दा कमजोर मुलुक भन्नुहोस्, देश भन्नुहोस्, नेपाल पर्छ नि। उल्टो बुद्ध जन्मेको देश, सीता जन्मेको भूमि, पशुपतिनाथको देश, बुझ्नु कुरा। चिनमा अरबौँ नागरिक बुद्धिस्ट छन्, भारतमा करोडौँ नागरिक हिन्दू छन्,
अरबौँ नै छन् त्यहाँ पनि हिन्दू।
तिनको शीर्ष देश भूमि नेपाल। अनि हाम्रो चिन्तन र सोच कथित नेताहरू भन्छु मैले, मलाई बडो दुःखका साथ भन्नु परिरहेको छ आज शब्द, कि देश रोइरहेछ, म कसरी पीडा सहन सक्छु एउटा नागरिकको नाताले भन्ने अर्थमा। देशको धर्म हुन्न, सबै धर्मको सम्मान नागरिकको अधिकार हो, त्यसो त त्यो त स्पष्ट छ हामी
धर्मनिरपेक्षमा जानु यो देश दुर्गतिको एउटा प्रमुख कारण थियो।
के नेपालीको चाहना थियो त्यो नेपाली जनतालाई देखाएर नेपालको नाम लिएर नेपालको र भविष्यलाई दूर तपाईँको चाहिँ नकारात्मक प्रभाव पार्ने विषय र नेपाली जनताको भावना विपरीत संविधान बनाएर ठुलो कुरा नि गरेनौँ हामीले। त्यसलाई टेकेर त अहिले भइरहेको छ सबै कुरा। त्यस्तै त्यस्तै घटना घटाउँदै आज देशलाई ठाउँमा पुर्याइरहेको छ नि त।
अब त झन् द्वन्द्व हुने भयो नि त। अब तपाईँहरू धर्मनिरपेक्ष झिक्न खोज्ने, धर्म अब जसले यहाँ ल्यायो यसलाई धर्मनिरपेक्ष बलियो बनाउन खोज्ने।
होइन, आश्चर्य के छ भने जुन जुन शक्तिहरू उनको पनि देश छ, तिनीहरूले चाहिँ आफ्नो धर्मलाई ससम्मान घोषित आफ्नो मुलुकलाई धार्मिक मुलुक बनाउने अनि नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाएर द्वन्द्वमा लाने काम भएको छ नि त। त्यसको कारण त हाम्रा नेताहरू भए, काङ्ग्रेस पनि भयो।
भनेपछि 12 बुँदे मार्गचित्रबाट मुलुक गणतन्त्रमा पुग्यो। त्यो 12 बुँदेको जगमा मुलुकको अहिले यो संविधान बनिया छ भनेपछि यो संविधान अब खारेज गर्नुपर्ने पक्ष हो त।
अनिवार्य, अब अझ स्पष्ट भन्छु, अनिवार्य। अब सिधा कुरा काङ्ग्रेस पार्टीको पनि भविष्यको लागि आज भन्छु तपाईँलाई, हिजो जति गल्ती गऱ्यौँ हामीले, अब तत्काल सच्चिनुपर्छ काङ्ग्रेस। तत्काल सच्चिने आधार के हो भन्ने विषय के हो भन्दा संवैधानिक राजतन्त्र, सिधा कुरा मेरो अब वैदिक सनातन हिन्दू राष्ट्र,
यो बटम लाइन हो काङ्ग्रेसको, अब बनाउने हो।
यो भएन भने काङ्ग्रेस उठ्नै सक्दैन। र जब काङ्ग्रेस उठ्दैन दुई तिहाई हेरौँला नि, दुई तिहाईले के गर्छ हेरौँला नि त। हामी पनि शुभकामना छ, श्री पशुपतिनाथ मेरो शुभकामना छ, दुई तिहाई प्राप्त दल र साथीहरूले यो मुलुकको धर्म जोगाउन्, यो मुलुकको सीमा जोगाउन्, यो मुलुकको सान र मान बढाउन्, शुभकामना छ, साथ दिनु तयार पनि छौँ।
अहिले काङ्ग्रेस 12 बुँदे जग दिल्लीमा भएको 12 बुँदे सम्झौताको आवरणमा काङ्ग्रेस हिँडिरहेछ। यो त सत्य हो नि, स्वीकार्नुहुन्छ नि होइन?
हो नि,
सत्य हुनुहुन्छ नि। तर त्यो मार्गचित्रै गलत भयो, त्यसकारण मुलुक यहाँ पुग्यो भनेर तपाईँले भन्नुभयो। अब उल्ट्याउने ल्याकत सामर्थ्य छ तपाईँहरूसँग?
नसके सिद्धिन्छौँ हामी।
12 बुँदेकै जगमा उदाउनु भएका गगन थापाजी तपाईँका पार्टी सभापति हुनुहुन्छ, तपाईँले भन्नुभयो उहाँकै हस्ताक्षरमा मैले लगेर चुनाव लडेर आएको मान्छे हो भनिसक्नुभयो नि त तपाईँ अघि, होइन? अब के गगनजीलाई अपदस्थ गर्ने,
मेरो गगनजीलाई भेटघाट भएको छैन, मेरो आग्रह छ तपाईँ तत्काल जिम्मेदारी बोधका साथ आत्मसात गर्नुहोस्, काङ्ग्रेस निर्माण गर्ने कुरा तपाईँले चाहिँ एउटा जिम्मेदारी बोध गर्नुहोस्।
के गर्ने त? गगनजीलाई बहिर्गमित गराउन चाहनुहुन्छ कि अपदस्थ गर्ने, ल्याकत राख्नुहुन्छ?
अब सुन्नु सुन्नु सुन्नु, अब गगनजीको कुरा छ, कुरा के छ, काङ्ग्रेसको कुरा छ।
अब दुईटै कुरा मैले सोधेँ। अब दायाँ बायाँ गगनजीलाई अब
अब यसमा मेरो स्पष्ट दृष्टिकोण छ। अब तत्काल काङ्ग्रेस हामीले यसलाई पुनः चाहिँ सक्रिय बनाउनलाई, पुनः सङ्गठित बनाउनलाई, पुनः ताजगीको अवस्था लानको लागि सम्पूर्ण केन्द्रीय कार्य समितिदेखि सम्पूर्ण कार्य समिति तत्काल भङ्ग गर्नुपर्छ।
पुनर्ताजगी।
15औं महाधिवेशन तयारी समिति बनाउनुपर्छ। त्यो तयारी समितिले महाधिवेशनको प्रक्रिया मौजुदा पार्टीको विधान पनि संशोधन अनिवार्य छ। विधान संशोधनदेखि लिएर 15औं महाधिवेशनको तयारी गर्ने गरी केन्द्रीय कार्य समिति तयारी समिति बनाउनुपर्छ। अब यो पक्ष यो सुन्नु होइन होइन सुन्नु त्यसलाई अब वैध अवैध, अब वैध र अवैधको बहसमा जान आवश्यक छैन।
अस्ति भएको महाधिवेशन के अवैध हो? अस्तिको महाधिवेशन अब के अब इतिहासको पन्नाबाट विलुप्त गर्ने? विलुप्त होइन, त्यो त भनिदिनु पर्यो नि त।
सुन्नु, अब गगन थापाको नेतृत्वमा चुनावमा गइसकेपछि वैध अवैधको फेरि नचाहिने बहसमा जान आवश्यक छैन। तर सिधा कुरा केन्द्रीय कार्य समिति भङ्ग गरी त सानो आकारको सानो सङ्ख्याको तह समिति बनाउनु पर्यो केन्द्रमा, सम्पूर्ण जिल्ला कार्य समिति भङ्ग गर्ने, सम्पूर्ण भातृ संस्था भङ्ग गर्ने र सम्पूर्ण क्रियाशील सदस्य रद्द गर्ने अहिले भएको र निश्चित मापदण्डको आधारमा नयाँ क्रियाशील सदस्य बनाउने। अब काङ्ग्रेसले यो अनुशासनहीन फुत्ते संरचना राखेर काङ्ग्रेस अगाडि बढ्न सक्दैन। पहिले त सैद्धान्तिक रूपमा संवैधानिक राजतन्त्र, वैदिक सनातन राष्ट्र काङ्ग्रेसको मूल एजेन्डा बन्नु पर्यो, जसले गर्दा सबै पक्षलाई, सबै शक्तिलाई, सबै स्टेक होल्डरलाई सम्हाल्ने, समेट्ने, साथमा लिने पार्टी काङ्ग्रेस। त्यसरी चाहिँ हामीले जान पर्यो।
गगनजीले के भनिसक्नु भएको छ बारम्बार भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता काङ्ग्रेसको प्राण हो, यो चाहिँ हामी छोड्न सक्दैनौँ भनिसक्नु भएको छ क्या।
वही घात अब प्राण भएर त अहिले यो अवस्था हामी त प्राण, अब नि प्राण, अब नि प्राण।
सर्जरी गर्दा होला नि त,
त्यस कारण छोड्नुहोस् कुरा, यो अर्थ म भन्दैछु।
बाइपास सर्जरी।
त्यस कारण के छ भने यो भुत्ते अराजक पार्टीका संरचना खारेज गरी काङ्ग्रेसको उम्मेदवारलाई भोट नहाल्ने क्रियाशील सदस्य, त्यो क्रियाशील सदस्य हुन्छ? रुख चिन्हमा भोट नहाल्ने क्रियाशील सदस्य हुन्छ? रुख चिन्हमा भोट नहाल्ने कुनै जिल्लाका पदाधिकारी सदस्य हुन्छ? रुख चिन्हमा भोट नहाल्ने कुनै केन्द्रीय कार्य समितिको पदाधिकारी सदस्य हुन्छ? हुनसक्छ। त्यस कारण यो सम्पूर्ण विघटन गरी 15औं महाधिवेशनको तयारी गर्ने चाहिँ केन्द्रीय तहदेखिको जिल्ला तहको कमिटी बनाएर यस्ता भुत्ते अराजक भातृ संस्था भङ्ग गरेर मौजुदा सम्पूर्ण क्रियाशील सदस्य रद्द गरेर नयाँ तरिकाले काङ्ग्रेस लानुपर्छ। सैद्धान्तिक रूपमा स्पष्टता, स्पष्ट दृष्टिकोणका साथ।
अनि कतिपयले गगनजीले राजीनामा दिनुपर्छ भनेका छन्, उहाँले राजीनामा दिने कि अब आफै अपदस्थ भएको घोषणा गर्ने त?
अब त्यो गगनजीको व्यक्तिगत कुरा हो। शङ्कर भण्डारीको पनि अब अहिले त म केन्द्रीय समितिमा छैन, होइन? एउटा जिम्मेदार कार्यकर्ता नाताले मैले पनि आफ्नो नैतिकता ठाउँ ठाउँमा देखाउने मेरो कुरा हो, तपाईँले मलाई सम्झाउने कुरा होइन। जिम्मेदारी भनेको कुरा समझदारी पर्ने कुरा, जिम्मेदारीमा बसेर मान्छेले जिम्मेदारी कुरा आफ्नो महसुस गर्न सक्नु पऱ्यो, त्यसपछि त्यसको अर्थ रहन्छ।
तपाईँ यहाँबाट चाहिँ राजीनामा चाहिँ माग्नुहुन्छ कि हुन्न गगन?
म के म त विघटन भन्दैछु, सिङ्गो कमिटी विघटन भन्दैछु।
यहाँ गगनजीको मात्रै प्रश्न छैन,
सिङ्गो कमिटी विघटन अनिवार्य छ काङ्ग्रेस बनाउनलाई।
अनि झन् भद्रगोलमा फस्दैन।
कसरी भद्रगोल हुन्छ? पार्टी त एउटा सिस्टममा चल्न पऱ्यो, विधिमा चल्न पऱ्यो, अनुशासनमा चल्न पऱ्यो पार्टी।
कसको नेतृत्वमा बनाउनु त त्यो संयोजक?
त्यो त छलफल गर्नु पऱ्यो सबै होइन।
महाधिवेशन तयारी समितिको संयोजक चाहिँ को बनाउने?
त्यो त अब हामी सब बसेर
देउबाजी नै?
सुन्नुहोस् न,
देउबाजीले ल्याएर फेरि पुनर्स्थापित भन्न खोज्नुभएको, पूर्णबहादुरजी भन्न खोज्नुभएको?
त्यसरी नगर्नुहोस्। हामी होइन, हामी पूर्णबहादुर देउवाजी, गगनजी, शङ्करजीको कुरै छैन यहाँ, काङ्ग्रेसको कुरा छ।
स्वयं गगनजीकै बनाउन चाहिँ तपाईँहरूलाई स्वीकार्य छ कि छैन?
छलफल सुन, गगनजीको हुन्छ हुन मैले भनेको छु र छलफल गरेर सुन, समेटिनु पऱ्यो।
त्यति त भनिदिनु न, त्यो चाहिँ स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
सुन्नु न पहिले, समेटिनु पऱ्यो, सबैलाई समेटिनु पऱ्यो, त्यो वातावरण त बनाउनु पऱ्यो पहिले, र सानो आकारको तह समिति बनाउनु पऱ्यो। सिधा कुरा त्यहाँ छ, व्यक्तिको धेरैतिर नजानुहोस् तपाईँहरूले, समेटिनु पऱ्यो नि,
भनेपछि काङ्ग्रेसलाई यथास्थितिमा चाहिँ अगाडि लान सकिँदैन,
सम्भवै छैन। अब
यो चाहिँ तपाईँको निष्कर्ष हो।
निष्कर्ष होइन, यो अनिवार्य शर्त हो।
तपाईँले दुईटा कुरा गर्नुभयो, एउटा स्वयं कमिटीले आफूलाई अपदस्थ घोषणा गरेर तयारी समिति बनाउने महाधिवेशनका लागि एउटा भन्नुभयो सानो, अर्को पार्टीले लिएको नीति
सानो सानो आकारको अहिलेसम्म गलत नीतिलाई सच्याएर, अहिलेसम्म गलत बाटोबाट सच्याएर
परिवर्तनको कुरा। के चाहिँ सच्याउनु पर्यो भन्नुहोस् त, अब काङ्ग्रेसले गरिहाल्नुपर्ने कुरा।
भने त मैले संवैधानिक राजतन्त्र, सनातन हिन्दू राष्ट्र। अब यसमा आर्थिक पक्ष त सुधारका पक्ष मैले भने चिन भारतबाटको विकासबाट, आर्थिक समृद्धिबाट हामीले लिनुपर्ने फाइदा, त्यसमा काङ्ग्रेसको दृष्टिकोण चाहियो। कृषिको, रोजगारीको र हाम्रो राष्ट्रिय सुरक्षाका धेरै कुरा त्यसभित्र छन्, त्यहाँ हामीले स्पष्ट ढङ्गले आफ्नो दृष्टिकोण बनाउने कुराहरू छन्, धेरै महत्त्वपूर्ण विषयहरू छन्। त्यो कुरामा काङ्ग्रेस अब स्पष्ट हुनुपर्छ। काङ्ग्रेसको सुरक्षा नीति के, परराष्ट्र नीति के, देशको आर्थिक विकासका आधारहरूको बारेमा काङ्ग्रेसको स्पष्ट दृष्टिकोण के, सबै कुरा आउनु पऱ्यो नि।
भनेपछि 62-43को आन्दोलनपछि काङ्ग्रेसले लय गुमायो,
काङ्ग्रेसलाई 46 सालपछि नै त्यो गलत बाटोमा लाने काम भयो। पार्टीभित्र अनावश्यक किसिमका घटना दुर्घटना पार्टीमा घट्दै गए, द्वन्द्व बढ्दै गयो, पार्टी फुट्यो, फेरि जुट्यो, तर नीतिगत रूपमा पार्टी स्खलित भयो र आज यो दुर्दशा भोग्नु पऱ्यो हामीले।
राष्ट्रिय उद्योग धन्दाहरूको निजीकरण सहित जोडेर ल्याउनु भएको तपाईँले, त्यहाँ पनि काङ्ग्रेसलाई फसाइएको थियो।
सुन्नु, निजीकरण त्यस्तो भयो त अहिले निजी क्षेत्रहरूले वातावरण पायो। निजीकरणको मात्रै व्याख्या भयो। निजी क्षेत्रले अहिले त्यो महसुस गरेको छ कि हामी लगानी गर्छौँ र हामी त्यहाँबाट कमाउँछौँ, फाइदा लिन्छौँ भन्ने त्यो अनुभूति छ निजी क्षेत्रको छ। त्यो वातावरण दिन सक्यौँ हामीले? त्यो अवधारणा गलत हुँदै होइन, तर त्यसको त्यो अनुसार वातावरण त दिनु पऱ्यो नि देशले, मुलुकले, राज्यले, व्यवसायहरूलाई। अब विश्वास छ? हेर त ब्याङ्कभरि पैसा छ, साना ठुलो व्यवसाय कोही पनि ब्याङ्कबाट कर्जा लिएर व्यवसाय गर्न तयार छैन, वातावरण छैन। त्यो हाम्रो ध्यान गएको छ। एकहोरो काङ्ग्रेसले निजीकरणको नीति गलत लियो भने व्याख्या मात्रै भइरहेछ। निजी क्षेत्रलाई लगानीको वातावरण बनाउने कुरामा किन मुलुक वातावरण बनाउन सकेनौँ हामीले सबैले, त्यसमा जिम्मेदारी सबैको छ भन्ने कुरामा हामी बहस गरेका छौँ।
अब काङ्ग्रेस चाहिँ तपाईँकै मतलाई मैले सापट्टि लिएर भन्छु, काङ्ग्रेस चाहिँ माओवादी एजेन्डामा किन पुग्यो त, पुर्याइएको हो त्यति बेला?
अब माओवादी साओवादी छोड्नुहोस्, यो सब विदेशी एजेन्डा हो। यो माओवादी पनि एउटा त्यो अब म त्यसमा पनि धेरै व्याख्या अहिले एउटा कुरा म धेरै कसैको बारेमा टिप्पणी नेगेटिभ गर्न चाहन्न, किनभने फेरि पनि भन्छु बृहत्तम राष्ट्रिय एकता खाँचो छ अहिले देशमा। अब एकले अर्कालाई दोष लगाएर, एकले अर्कालाई गाली गलोज गरेर, सुन्नु, एकले अर्काको अनावश्यक विरोध गरेर अब मुलुक बन्दैन।
अनि अब चुनाव त सुन्न, दुई तिहाई उनीहरूले ल्याइसके रासोपाले, किन तपाईँहरूलाई अब किन सोधेर सत्ता चलाउनु पर्ने उनीहरूले?
ठिक छ त, हामीलाई सोध्नु कसले भनेको छ? मैले भनेको छु र
राष्ट्रिय सहमतिको कुरा त फेरि हामी पनि छौँ है भन्न खोजे हो तपाईँलाई।
होइन, त्यो त वास्तव देशको आवश्यकता भनेको छु मैले। मलाई यो दुई तिहाई ल्याउने वाला साथीहरूलाई मैले भनिरहेको छैन, मुलुकको लागि भन्दैछु, नेपालको सन्दर्भमा बोलिरहेको छु। सबै नमिली देश बन्नै सक्दैन,
भनेपछि अब रासोपाले हिन्दू राज्य कायम गर्ने, राजासहितको प्रजातन्त्रको ल्याउने भनौँ भने
यो मुलुकको आवश्यकता हो।
तपाईँ त्यो प्रस्ताव ल्यायो भने काङ्ग्रेस हुँ नभनिकन ताली पड्काएर स्वागत गर्ने हो तपाईँले?
गर्छु मैले, डेफिनेटली गर्छु, निश्चित रूपमा गर्छु।
तपाईँ रासोपामा समाहित हुने खतरा बढ्यो नि त।
फेरि तपाईँ यस्तो कुराहरू छ, मुलुकको लागि बोल्दा कसो एजेन्डा हो नि कुरा, पार्टी यस्तो यो तर्क भएर दिएपछि मुलुकको आवश्यकता र मुलुकको सान्दर्भिकता भनेको
भोलि काङ्ग्रेसले तपाईँको एजेन्डा बोकेन र रासोपाले बोक्यो भने त तपाईँलाई नि उता लतार्ने खतरा भयो नि त भन्न खोजेको क्या।
त्यस्तो होइन। मैले एउटा राज्यसभा कुरा छोड्नुहोस् कुरा त्यसरी होइन।
किन एजेन्डा नबोक्ने पार्टीमा किन बसिरहन्छ र मान्छे?
म के भन्दैछु भन्दा म स्पष्ट धेरै पटक भने, आज पनि भन्छु, म शङ्कर भण्डारी काङ्ग्रेसको एउटा जिम्मेदार कार्यकर्ता हो नि त, पटक पटक केन्द्रीय समितिमा रहेको मान्छे जिम्मेदार कार्यकर्ता भयो नि त होइन। मभन्दा माथि नेपाली काङ्ग्रेस पार्टी छ, मेरो पार्टी, मेरो संस्था, तर मेरो पार्टी संस्थाभन्दा माथि मेरो देश छ। त्यति बुझ्छु मैले र त्यति गर्छु क्या मैले। म कहाँ हुन्छु, म के हुन्छु, मलाई त मेरो सरोकारको विषय भएन।
तर अब काङ्ग्रेसहरूमा तपाईँहरूले सुसुप्त बनेर बसेको एजेन्डा तपाईँले दर्जै गर्नुभएको छ महासमिति बैठकदेखि।
पासै गरेको छौँ नि हामीले। अब सुरु हुन्छ, अब सुरु हुन्छ, अब सुरु हुन्छ, अब हामी पनि देशभरि घुम्छौँ।
त्यसमा अब काङ्ग्रेसको नेतृत्व चाहिँ जसले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रलाई स्वीकार गर्छ त्यही हो अब काङ्ग्रेसको सभापति।
त्यही काङ्ग्रेस काङ्ग्रेस हुन्छ, त्यही काङ्ग्रेस सबल काङ्ग्रेस हुन्छ, त्यही काङ्ग्रेस जिम्मेदार काङ्ग्रेस हुन्छ, त्यही काङ्ग्रेस नेतृत्व गर्ने काङ्ग्रेस हुन्छ। देशको
त तपाईँहरू पनि अब गर्नुभयो भने पनि रासोपाले त्यो एजेन्डा ल्यायो भने त उही एक नम्बर हुने भयो, तपाईँहरू फेरि पछ्याउने हुनुभयो क्या।
मुलुकको लागि सबैभन्दा रासोपा काङ्ग्रेस सबै पार्टीभन्दा माथि देशै हो क्या। देश हुन्छ, देश बन्छ भन्दा त्यसमा आपत्ति र त्यसमा चिन्ताको विषय के भयो भने दिपकजी, पार्टीको कुरै भएन नि।
अब म तपाईँलाई एउटा कुरामा अघि तपाईँले संसद विघटनको मुद्दामै फेरि लान्छु, काङ्ग्रेसले चाहिँ किन बलशाली ढङ्गले त्यो एजेन्डालाई उठाएन, उठाउन दिएन हो तपाईँले जो भन्नुभयो नि?
म भनौँ अझ प्रश्न भनिदिउँ तपाईँलाई, यदि शेरबहादुर देउवा नहटाएको भए, म शेरबहादुर देउवा राम्रो भनिरहेको छु, म चुनावमा गएको छु, जनताको भावना बुझेको छु, शेरबहादुर देउवाजीको प्रतिको दृष्टिकोण अनुभूति गरेको छु, त्यो एउटा पाटो हो। यदि शेरबहादुर देउवा नहटाइएको भए कुरा क्लियर छ नि, शेरबहादुर देउवा र केपी ओलीको सहकार्य हुन्थ्यो। यो म पनि अनुमान गर्छु यो कुरा। शेरबहादुर र केपी ओलीको सहकार्य हुँदै गर्दा फागुन 21 गते चुनाव नहुन सक्थ्यो, कुरा क्लियर छ,
भइहाल्यो भने काङ्ग्रेस एमालेको गठबन्धन हुन्थ्यो।
नहुन सक्थ्यो। करिब चुनाव 21 गते हुन्थेन, नहुन सक्थ्यो, हुन्थेन, 21 गते चुनाव गराउनु थियो, यो परिणाम ल्याउनु नै थियो। कुरा क्लियर छ त। तपाईँले कति कुरा भन्नु भएन, मलाई सोध्नु भएन कुरा त्यो। तर कुरो शेरबहादुर देउवाको अनुहारको र नामको होइन। हामीले के भन्यौँ, शेरबहादुर देउवाको नाम र अनुहार चुनावमा हुँदैन भने होइन, हामीले भनाइयो त हामीलाई। अहिले फेरि शेरबहादुर देउवाले गरेन भन्नु मिल्छ? मैले शेरबहादुर देउवाको वकालत गरेँ, शेरबहादुर देउवासँग मेरो हजारौँ विमत छन् क्या। कुरो त पार्टीको र भविष्य देशको हो नि
पछि फागुन 21मा चुनाव जसरी पनि गराउनु थियो, त्यो ग्रान्ड डिजाइन थियो, त्यो ग्रान्ड डिजाइन सफल पार्न शेरबहादुर देउवालाई काङ्ग्रेसको सभापतिबाट अपदस्थ गरियो।
थियो
सोझै कुरा यही हो।
गरियो, मेरो विश्लेषण यही हो।
काङ्ग्रेस सभापति निवर्तमान सभापति शेरबहादुर देउवा मौन, अहिलेसम्म बोल्नु भएको छैन नि,
त्यो त पार्टी अब हाम्रो गगनजीहरूको कुरालाई उहाँले मान्नुभयो होला नि त।
नबोल्नु भनेको कुरालाई उहाँले आदेश पालन गर्नु।
शेरबहादुर देउवाको नाम लिनै हुन्न, उहाँको नाममा जानै हुन्न भन्नु गगनजीले भनेपछि त्यो कुरा मान्नुभयो नि त। उहाँ शेरबहादुर देउवा कार्यकर्ता हुनुभयो त्यस्तो लाग्छ मलाई।
अहिले समानुपातिकहरूको सूची पनि सार्वजनिक भएको छ।
त्यो गगनजीहरू शेरबहादुरजीहरू मिलेर बनाएको लिस्ट हो, त्यसमा हामी छैनौँ। त्यसमा त्यो शेरबहादुरजी सभापति हुनुहुन्थ्यो, महामन्त्री गगनजी नै हुनुहुन्थ्यो। धेरै यसमा अब आन्तरिक कोट्याउनुमा जान चाहन्न, जिम्मेदारी कुरा हो, जिम्मेदारी बोध गरौँ, यति चाहिँ भन्छु। जिम्मेदारी बोध चाहिँ गरौँ हामीले, हामी सबैले जिम्मेदारी बोध गरौँ। कुरा ठुलो कोही नगरौँ। अब आफूले कुरा ठुलो गर्ने फेरि कोही मूर्ख कसैलाई मूर्ख, आफू मूर्ख नबनाउनु, अरूलाई मूर्ख बनाउँदै गर्दा आफू मूर्ख नबनाउनु।
तर यसो भनौँ, यो देशमा दक्षिणका पश्चिमकाले खेलेका थिए, उनीहरूको केही नीति उद्देश्य थियो, त्यो नीति उद्देश्य पुरा गर्न काङ्ग्रेस बाधक हुने ठानेपछि लगेर बलि चढाइयो काङ्ग्रेसलाई हो। यसपालि त्यसो गरिएन।
अब काङ्ग्रेसमा प्रयोग गरियो, बलि चढाएर त नभनिहाल्नु, त्यो शब्द प्रयोग गरियो, हामी प्रयोग भयौँ। किन चुनाव परिणामले त हामी हार्यौँ नि त, पराजित भयौँ नि त, जित्यौँ त हामी।
दोस्रो त हुनुभएको छ त,
दोस्रो त अब ठाउँमा छ, अब 3800 सिट ल्याए पनि दोस्रो भएको छ, ठिकै छ, प्रमुख प्रतिपक्षी दल भएको छ।
दोस्रो त हुनुभएको छ नि त काङ्ग्रेस। त्यो पनि अब प्रचण्डजीले ओली कहाँ तुरुप फ्याँकिसक्नुपर्ने पार्टी एकता गरौँ भने उहाँहरूको 42 पुग्छ।
अब यस्ता खाले खेल यसले देश बन्नेवाला छैन, अझ बढी विध्वंस हुनेवाला छ। यस्ता यस्ता निकृष्ट कुरातिर
फेरि म तपाईँलाई लान्छु, काङ्ग्रेस सभापतिलाई अपदस्थ गर्नुको कुरा, शेरबहादुर देउवा सभापति भइरहेको भए चाहिँ फागुन 21 को चुनाव नसरे पनि काङ्ग्रेस एमालेको गठबन्धन हुन सक्थ्यो।
किनभने काङ्ग्रेस एमाले दुईवटा ठुला दलले सहज रूपमा चुनावलाई नलिएपछि चुनाव हुन्थ्यो? हुन्थ्यो? तपाईँ विद्वान साथी भन्नुहोस् न, हुन्थ्यो चुनाव?
त्यति बेला
र यो चुनाव भयो, के भयो काङ्ग्रेसलाई? यसमा धेरै बहस अब तर्कको आवश्यक रह्यो, अरू तर्कको अर्थ छ?
अब तपाईँ जानुपर्ने बाटो चाहिँ के के हो त, अब मलाई त्यो भनिदिनुहोस्। अब नयाँ सरकारलाई सुझाव के के दिनुहुन्छ?
मैले भनिसकेँ।
अब उनीहरूले प्रचण्ड बहुमत झन्डै 2/3 ल्याएका छन् होइन, उहाँहरूलाई दिने यदि काङ्ग्रेस नेता पूर्व मन्त्री अब काङ्ग्रेसभित्र हिन्दू राज्य संवैधानिक राजतन्त्रको वकालत गर्ने शङ्कर भण्डारीले दिने सुझाव चाहिँ के हो?
मेरो अब म ती देशको सनातन धर्मको रक्षा गर्नुहोस्, सम्मान गर्नुहोस्, देशमा बृहत्तम राष्ट्रिय एकताको लागि राष्ट्र संस्थाको अपरिहार्यतालाई स्वीकार्नुहोस्, सुशासन कायम गर्ने कुरामा लाग्नुहोस्, विदेशी दबाव र प्रभावमा नपर्नुहोस्। अहिलेसम्म जे जे तपाईँहरूको के के छ त्यो कुरा आफ्नो ठाउँमा राख्नुहोस्, अब चाहिँ जनताको मत तपाईँले पाउनु भएको छ, जनतालाई देशलाई शिरमा राख्नुहोस्, काम गर्नुहोस्,
उहाँहरूले त एजेन्डामै प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा ल्याउनु भएको छ।
त्यो त संविधान संशोधन गर्नुहोस्।
यो संविधान अहिले छुँदा
मेरो विचार हो यो संविधान खारेज गर्नुहोस् भन्छु म। देशलाई दूरगामी क्षति पुर्याउने संविधान बनाइएको प्रायोजित रूपमा, त्यसमा काङ्ग्रेसलाई नै प्रयोग गरियो होइन। संविधान खारेज गर्नुहोस्, नयाँ बनाउने संविधानमा तपाईँका एजेन्डा तपाईँ राख्नुहोस्, जनताका बिचमा फेरि जाउँ, जनताका सुझावहरू लिउँ, देशलाई शिरमा राखेर कुनै पनि काम देशलाई शिरमा राखौँ है।
यो संविधान चलाउन
अब कुनै पनि हामीले काम गर्दा, भूमिका खेल्दा, सत्तामा बसेर अथवा राजनीतिक क्षेत्रबाट नेपाल भूमिलाई शिरमा राखौँ, आम नेपाललाई शिरमा राखौँ, देश र देशवासीलाई शिरमा राखेर काम गरौँ।
तपाईँले पनि भनिसक्नुभयो अघि अवयवहरू यो मुलुकमा कसरी चाहिँ चलिरहेछन् भन्ने कुरा। यो संविधान चलाउन थाल्दा मुलुकमा ठुलै सङ्कट आउने खतरा चाहिँ देख्नु
सङ्कट योभन्दा ठुलो सङ्कट के चाहिन्छ? के हो अब सङ्कट?
होइन। अहिले त अब जुन निर्वाचन सम्पन्न भएको छ, तपाईँले स्वीकार गर्नुभएको छ, एउटा पार्टीले झन्डै 2/3 ल्याएको छ।
एउटा सुन्नु, सबैभन्दा गरिब मुलुक नेपाल, 5 वर्षको लागि भएको निर्वाचन 3 वर्ष नपुग्दै गएर 32-33 अरब सायद कति खर्च भयो होला अहिले। आर्थिक रूपमा देश टाट पल्टिसक्यो, अनि यसलाई उपलब्धि ठान्ने हो।
एउटा
फेरि तपाईँको कसैले सुनिश्चित गर्न सक्छ? तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ त्यसपछि यो चुनावपछि यो अब यो संसद 5 वर्ष टिक्छ निश्चित रूपमा तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ?
म आशा र विश्वास
आशा र सुनिश्चित फरक कुरा हो। त्यसपछि हो कसरी खतरा अझै बढी हुनसक्छ।
मैले गरेर त कहाँबाट हो त?
हिजो के थियो हाम्रो, सुन्नुहोस्, बडाबाजको नेतृत्वमा सत्य कुरा त्यही हो क्या, नेपालका आदिवासी मुस्लिम, सदियौँ बसोबासी मुस्लिम जो राष्ट्रवादी छन् अहिले पनि, सबै जात जाति, मगर, गुरुङ, नेवार, दलित, सबै जात जाति, पाँडेहरूको त कति ठुलो योगदान छ दिपकजी होइन, पाण्डेजीहरूको होइन, सबै मिलेर बनाएको देश, 4 जात 36 वर्णको फुलबारीको रूपमा रहेको देश र केही वर्ष पहिलेसम्म सबै जात जाति भाषाभाषी धर्मवाला आपसमा आफ्नो धर्म संस्कृतिलाई मिलेर रमाएर बसेको समाज होइन हाम्रो। आज के भइरहेछ? कस्ता विषयहरू उठाउनु भएको छ, नारा के सडकमा उठिरहेछन्, कस्ता नारा लगाइराखिया छ, चुच्चे र थेप्चे कसले ल्याएको यो? चुच्चे पनि नेपाली हो, थेप्चे पनि नेपाली हो, दाजुभाइ हो हामी, बुझ्नु न।
मैले त्यही जोड्दा जोड्दै अब आशा त गरौँ नि त भन्न खोजेको मैले।
त्यही त देश र देशवासीलाई
तपाईँले चाहिँ के भन्नु भने काङ्ग्रेसले 46 सालपछि 48 सालमा बहुमत ल्यायो, त्यो टिकेन। अथवा फर्किने हो भने त 2/3 15 सालको बीपी कोइराला नेतृत्वको सरकार 16 महिने टिकेन, 17 महिने टिक्न पाएन। त्यसपछि माओवादीले प्रचण्ड बहुमत ल्यायो 64मा, 56मा पनि काङ्ग्रेसले बहुमत ल्यायो, त्यो पनि टिकेन। त्यसपछि 64मा माओवादीको प्रचण्ड बहुमत आयो, त्यो पनि टिकेन,
74मा नेकपाको 2/3 थियो।
झन्डै 2/3 थियो, त्यो पनि टिकेन। भनेपछि यही नियति चाहिँ अब अहिले रासोपाले भोग्न सक्छ भन्ने हो तपाईँको इङ्गित।
म त्यसमा धेरै जान चाहन्न। मेरो शुभकामना छ, देश र देशवासीलाई शिरमा राख्नुहोस्, राष्ट्रिय स्वाभिमानलाई कमजोर हुन नदिनुहोस्, त्यो गल्ती नगर्नुहोस्, सनातन धर्मको रक्षा गर्नुहोस्, सबै धर्मको सम्मान हुने वातावरण बनाउनुहोस्, नागरिकको धर्मप्रतिको आस्था राख्ने अधिकारलाई सुनिश्चित हुँदै सनातन धर्मको रक्षा गर्नुहोस्।
टिकाउनुहोस् भन्ने शुभकामना हो तपाईँलाई।
नेपाल विश्वको शिर हो र देश राष्ट्र निर्माता राष्ट्रिय शक्ति राष्ट्र संस्थालाई साझा शक्तिको रूपमा स्वीकार्नुहोस्।
त्यो भनेपछि त्यो हिजो काङ्ग्रेस एमाले माओवादीहरूले भोगेको नियति तपाईँहरू नभोग्नुहोस्, नभोग्ने सामर्थ्य खडा गर्नुहोस् भन्ने शुभकामना हो तपाईँलाई।
भएको नियति भन्दिनँ म, नियति भन्न पाइन्छ? दलाली गरेर नियति भन्न पाइन्छ? दलाली नगर्नुहोस्, कसैको दास नबन्नुहोस्, देशलाई, देश नेपाल, देश र नेपाली जनताको नाममा दास नबन्नुहोस्, दलाली नगर्नुहोस्, अपराध नगर्नुहोस्।
भनेपछि काङ्ग्रेस एमाले भनेपछि हिजो उनीहरूले गरे, काङ्ग्रेस एमाले माओवादीले गरे, परिणाम यो भयो आयो।
देश र त्यो हामीले दलाली गरेर त आफ्नो विचार छोडेका लुकाउनु, अब शङ्कर भण्डारी लुकाउनु कुरो केही पनि छैन,
त्यो 12 बुँदे सम्झौतै एउटा दलाली थियो।
दलाली हो त्यो। हाम्रो हातमा केही छ? हामी त देखि माध्यम हो, हामी
त्यसैले अहिले त्यसो भए पात्र मात्रै फेरिरहँदा रहेछन् होइन, जसले सेयर मार्केट चलाउँछ नि त होइन।
भन्न मिल्यो, त्यो पनि भन्न मिल्ला अलिअलि।
सायद अहिलेका नयाँ पात्रहरू हुन् यसको मतलब।
म त्यति गइहाल्दिनँ। जनताले, नेपाली जनता, मैले स्वीकारेको अहिलेको मत परिणामलाई मैले स्वीकारेको छु, सम्मान गरेको छु, तत्काल म त्यो भाषा अहिले बोल्दिनँ।
तब काङ्ग्रेस नेता पूर्व मन्त्रीको हैसियतमा रासोपाले अहिले प्राप्त गरेको मतलाई सदुपयोग गर्न सक्नु चाहिँ ठुलो सफलता हो, अथवा एकता, पार्टीको एकता जोगाउन सक्नु,
होइन, गर्नुपर्छ।
यो इतिहास कोल्ट्याउने नै।
जनतालाई भने फेरि पनि पटक पटक तपाईँलाई भनिरहेको छु, देश र जनतालाई शिरमा राख्नुहोस्। हामी सबैले देश र जनतालाई शिरमा राखौँ। अलिकति हामीलाई शरम पनि लाग्नुपर्ने हो, दुनियाँ बनिसके, हामी सधैँ अझ बढी भाँसिँदैछौँ, भाँसिँदैछौँ, बिग्रिँदैछौँ, बिग्रिँदैछौँ, अझ बढी कमजोर हुँदैछौँ, बर्बादीको बाटो जाँदैछौँ। अब सच्चौँ, सुधारौँ, सबै मिलौँ, राष्ट्रिय एकतालाई बलियो बनाऔँ, कसैसँग नझुकौँ। दक्षिण उत्तर पश्चिम जोसुकै हुन्, देशलाई शिरमा राखेर सम्पर्क गरौँ, संवाद गरौँ, देश बनाऔँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।